धेरै राम्रो गरिरहनु भएको छ नि। अब हामी पानीको लागि कति बाटो पानी बत्तीको लागि कति भौतेर हिँड्यौँ, कति कतिलाई भोट दिएर जितायौँ, ल ल ल हेर्छौँ हेर्छौँ भनेर कतिले हेर्नु नै भएन। अब अहिलेको नयाँ मेयर आउनु भएको छ, उहाँले हेरिरहनु भएको छ, बाटो घाटो पानी बत्ती सबै हेरिरहनु भएको छ, राम्रो गरिरहनु भएको छ।
दयनीय छ। अब उहाँको दाजुभाइ सबैजना हामी सबैले मिलेर सक्दो सहयोग गर्ने जति गरिसक्यौँ।
हजुर हजुर,
अब हामीसँग पनि त्यति सहयोग गर्ने छैन, हामी पनि क्षमता छैन, सुकुम्बासीमा बसोबास गर्छौँ, बिहान बेलुका कमाएर यसो मजदुरी गरेर खाने मान्छे।
क्षमता छैन।
हामीसँग नि आर्थिक स्थिति नभएको कारण आर्थिक स्थिति केही यहाँबाट जुटाउन सहयोग गरिदिनुहुन्छ कि नगर प्रमुखज्यूले भनेर हामी वडा मार्फत हामी नगरसम्म आएको। हजुर
ए सुदर्शन भाइलाई पठाऊ यहाँ। के हो यो? अघिको किन पुष्टि गर्ने डकुमेन्ट्स यो राख्नु। यसले पढ्नु। ल लेखामा जानुहोस्, लेखामा।
आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र त्यसै गरेर आज फ्रेममा हामीले एकजना बिरामीको विषयबारे हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ। यतिखेर ठ्याक्कै भन्यो भने हामी धरान उपमहानगरपालिकाभित्र रहेको पनि सो जानकारी गराउन चाहन्छौँ र के कस्तो बिरामी रहेको छ र के कस्तो सहयोगको अपेक्षा गरेर उहाँहरू धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हरका साम्पाङज्यूलाई भेट्न आउनुभएको छ। हामी विस्तृत रूपमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार,
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो चाहिँ देवी मङ्ग्राती, धरान 8 बरन्टोलमा बस्छु। मेरो चाहिँ देवरलाई चाहिँ क्यान्सर रोग।
धरान 8 भन्नुभयो हजुर?
हजुर,
धरान 8 कुन? भोटेपुल, बरुणटोल।
भोटेपुल बरन्टोल। हजुर,
ए हजुर, अनि हजुरको चाहिँ खास गरी को बिरामी, के बिरामी हो?
मेरो देवर हो बिमारी चाहिँ।
हजुर, तपाईँको देवर बिरामी, के बिरामी हुनुहुन्छ उहाँ?
हजुर, उहाँ क्यान्सर बिमारी हुनुहुन्छ।
क्यान्सर बिरामी हुनुहुन्छ है।
हजुर,
यो के सम्बन्धी क्यान्सर भएको रहेछ उहाँलाई?
जिब्रोमा घाउ भएर अनि त्यसबाट फैलिएर चाहिँ क्यान्सर देखाउनु भयो डक्टरहरूले।
ए भनेपछि यो जिब्रोमा घाउ आएको चाहिँ कति समय पछि चाहिँ क्यान्सर भएको थाहा पाउनुभयो?
जिब्रोमा घाउ आएको 3 महिना पछाडि।
3 महिना पछि। निकै यो अन्त सामान्य किसिममा त जिब्रोमा त घाउ आइरहेको छ हुन्छ, सबैलाई आएको हुन्छ होइन, तर क्यान्सर भयो भने चाहिँ कसरी थाहा पाउनुभयो?
हजुर,
निकै घाउ दुख्यो कि जिब्रोमा?
घाउ निकै ठुलो बढ्दै गयो अनि क्याम्पमा गएर जचाउँदाखेरि क्यान्सर प्रुभ भयो।
क्यान्सर प्रुभ भयो।
हजुर हजुर, सामान्य थियो पहिला चाहिँ।
जिब्रोमा पहिले सानो घाउ थियो, पछि बढ्दै बढ्दै गयो। पहिला उहाँले, तपाईँको चाहिँ देवर भन्नुभयो, उहाँले केही पिउनुहुन्थ्यो?
हजुर, उहाँले भोलाहरू जाँडक्सीहरू सबै खानुहुन्थ्यो।
ठ्याक्कै भन्नु, भोला खानुहुन्थ्यो होइन, जाँड रक्सी खानुहुन्थ्यो। उहाँ धेरै समयसम्म खानुभयो भोला जाँड रक्सी?
हजुर, उहाँ चाहिँ अनि खानुभयो। अब पहिला चाहिँ भान्सोकमा जुत्ता सिलाएर चाहिँ बस्नुभएको हो होइन, ती छिमेकी नै अब केटी बिहा गरेर बस्नुभएको हो।
हजुर हजुर।
धरान 8मा बस्ने राधा लिम्बू हो। अहिले ऊ माइतीमा हुँदाखेरि चाहिँ के अरे एसएलसी पास मात्रै गरेको थियो। अनि उसैले गएर लगेर चाहिँ अब भान्सोकमै जुत्ता सिलाएर चाहिँ काम गरेर अब जम्मा मास्टर डिग्री पास गराउनु भयो उहाँले नि। अहिले चाहिँ आएर चाहिँ बुढालाई जब क्यान्सर रोग लाग्यो भनेर थाहा पाएपछि चाहिँ उसले चाहिँ अहिले डिभोर्सको पेपर हालिरहेछ श्रीमानलाई। बुढालाई हेर्नु पनि आएको छैन।
ए भनेपछि
हामीले कल बारम्बार फोन गर्दाखेरि पनि उसले उठाउँदैन पनि। मैले छोरीलाई
श्रीमान क्यान्सर, जिब्रोको क्यान्सर भयो भनेपछि चाहिँ डिभोर्स छोडपत्रको हाल्नु।
हजुर छोडपत्र डिभोर्सको हालिराखेको छ। अनि हामीले त्यो चाहिँ मुद्दा ख्यापेर पनि आइरहेको छौँ। अनि उसलाई हेर्न आइज भन्दा पनि ऊ हेर्न आएको छैन होइन। हामीले नै उयो गरिरहेको छौँ।
ओके, यहाँ छेउछेउमा को को हुनुहुन्छ उहाँसँग पनि कुरा गर्नेछौँ। हजुरलाई नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ समर मङ्ग्राती, म पनि धरान 8 अरुण टोलमा बस्छु।
हजुर, हजुर हजुर।
उहाँ चाहिँ मेरो दाजु भाउजू, जुन बिरामी चाहिँ भाइ, अनि हामी काका बडाको छोरा।
भाइ, आफ्नै भाइ कहाँको छ त?
विगत एक डेढ महिना नि, एक डेढ महिनादेखि चाहिँ क्यान्सर अनि पीडित भएर घोपा क्याम्पमा चेक जाँच गराउँदाखेरि त्यहीँ पत्ता लागेर त्यहीँबाट चाहिँ उपचार गराइरहनु भएको छ अहिले। अब अहिले उहाँको स्टेज अन्तिम स्टेज छ।
अहिले कुन स्टेज रहेछ उहाँको चाहिँ?
पहिलो कुरा आर्थिक स्थिति कम भएको कारणले दयनीय छ। अब उहाँको दाजुभाइ सबैजना हामी सबैले मिलेर सक्दो सहयोग गर्ने जति गरिसक्यौँ।
हजुर हजुर।
अब हामीसँग पनि त्यति सहयोग गर्ने छैन, हामी पनि क्षमता छैन।
क्षमता छैन।
सुकुम्बासीमा बसोबास गर्छौँ, बिहान बेलुका कमाएर यसो मजदुरी गरेर खाने मान्छे। हामीसँग नि आर्थिक स्थिति नभएको कारण आर्थिक स्थिति केही यहाँबाट जुटाउन सहयोग गरिदिनुहुन्छ कि नगर प्रमुखज्यूले भनेर हामी वडा मार्फत हामी नगरसम्म आएको। हजुर,
त्यसै गरेको उहाँलाई पनि स्वागत हुन्छ। हाम्रो नमस्कार रोनक टेलिभिजनमा। हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम सपना मङ्ग्राती हो। म धरान 8मै बस्थेँ पहिले, अहिले त तर म 15मा छु। तर म मेरो आफ्नै कान्छा देवर हो। अहिले चाहिँ अब उहाँ हामीले थाहा पाएको चाहिँ यही असार लाग्दो, जेठ जाँदो असार लाग्दोमा थाहा पाएको। उहाँ पहिले उहाँकै श्रीमती छोरीसँग उहाँहरू नै कसरी बस्नुहुन्थ्यो, के गरेर बस्नुहुन्थ्यो त्यो हामीलाई केही थाहा थिएन। जब अब यो अहिले क्यान्सर रोगी भनेर उहाँले पत्ता पाइसकेपछि उसले डिभोर्स हालिरहेछ। उसको श्रीमती अहिले एकपल्ट हेरेर पनि आएको छैन। हामीले बारम्बार कल गरेर भन्दा पनि हेर्न आएको छैन। अब ऊ पहिले आर्थिक कमजोरीमै बस्नु भइरहेको थियो। अब मेरो देवरले त्यहाँ बाटोमा भान्चोको पेटीमा बसेर जुत्ता सिलाएर उसलाई अब डिग्री मास्टर पास गरेर अहिले ऊ जब गर्दैछ, ऊ स्कुलमा पढाउँदै हुनुहुन्छ अरे भनेको सुनेको।
भने तपाईँको के भन्नुभयो, देवर के भन्नुभयो? हजुर, कान्छा देवर चाहिँ अब के अरे यो भान्चोकमा चाहिँ जुत्ता सिलाउनुहुन्थ्यो, उहाँले चाहिँ श्रीमतीलाई पढाउनु भयो,
देवर मेरो कान्छा देवर हो। उहाँले भान्चोकमै जुत्ता सिलाएर श्रीमतीलाई पढाएर डिग्री मास्टर क्लियर डिग्री नै गराएर अहिले उहाँ जब गर्दै हुनुहुन्छ अरे भनेको श्रीमती।
डिग्री नै गरायो उहाँको श्रीमती।
जब यो देवरलाई चाहिँ हामीले थाहा पाएको चाहिँ यो जेठ अन्तिम असार लाग्दा हामीले थाहा पायौँ। त्यहाँभन्दा अगाडि चाहिँ अब देवर हामीसँग अब त्यति अब आफू आफू गरेर खाने हामी होइन, उहाँ उसको फ्यामिली ऊ लिएर गर्ने, हामी फ्यामिली हामी गरेर खान्थ्यौँ, ऊ आफ्नो आफ्नो गरेर खाने। लास्टमा आएर चाहिँ अब देवर छटपटेको हामीले हेर्न सकेनौँ। हेर्न नसकेपछि हामी दाजुभाइ सबैजना मिलेर हामीले घोपामा लग्यौँ। अब हामीले सक्दोसम्म त गरिसक्यौँ, अब यहाँभन्दा त हामी त गर्न सक्दिनौँ। अनि उहाँले गरे, उहाँ अब देश विदेश कति पनि जानुभएको कान्छा देवर।
जग्गा बेचेको
ए देवर।
अनि उहाँ जग्गा, उहाँ उसलाई बिहा गर्नुभन्दा अगाडि जग्गा पनि थियो, कान्छा देवरको जग्गा पनि थियो। त्यो जग्गा पनि बेचे अरे भनेको सुन्छु। त्यो जग्गा बेचेर कहाँ लगे, कसो गरे, अब त्यत्रो देश विदेश कमाएको भनेर
अनि श्रीमान क्यान्सर बिरामी भयो भनेर सुनेर आउनुभएको छैन?
छैन, छैन।
ऊ क्यान्सर बिरामी भनेर उसले थाहा पाएपछि चाहिँ डिभोर्स हालेको छ क्या।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ यतिखेर?
ऊ यहीँ धरान 15मै छ, ऊ पनि
यहीँ
ए
धरान 15मै छ भनेको चाहिँ सुन्दैछौँ, तर हामीसँग चाहिँ ऊ सम्पर्क नभएको भइसक्यो, 13-14 वर्षै भइसक्यो।
उहाँहरूको चाहिँ प्रेम विवाह हो,
14 वर्ष प्रेम विवाह नै हो।
प्रेम विवाह त हो, यस्तै टाँसेको घर छ, यस्तै टाँसेको घर छ।
लभ म्यारेज। हजुर हजुर।
उसेल्टी दिएर 2 वर्ष कि 3 वर्ष कति बसेको थियो। अब मेरो देवरसँग लभ परेर चाहिँ अब बिहा गरे। बिहा गरेर अहिले एउटा
छोराछोरी चाहिँ कतिजना छ तपाईँको?
एउटा छोरी 15 वर्षको
छोरी छ,
एउटा छोरी 15 वर्ष छ।
15 वर्षको छोरी, यसपालि
कतिमा पढ्दै हुनुहुन्छ उहाँ?
10
10मा छ अरे।
10मा छ।
यसपालि 10मा छ छोरी। अब अहिले अब ऊ मर्नु न बाँच्नुको दुस्तारमा बसिरहेको छ। हामीले बारम्बार कल गर्दाखेरि पनि ऊ हेर्न सुद्धा आएको छैन। अहिले नै त अब कानुनी रूपमा उसले डिभोर्स हाले पनि कानुनी रूपमा त उनीहरू त श्रीमान श्रीमती नै छ नि त, छन त। र पनि ऊ एक त न उसले अब साइन नगरिन्जेल त ऊ आउनु पर्ने हो नि त हेर्नलाई, तर ऊ आएको छैन।
डिभोर्स नभएसम्म त श्रीमान श्रीमती नै।
हामीले बारम्बार कल गरेर बोलाउँदा पनि ऊ आउनु मानेको छैन क्या। अनि हामीले अब सकेसम्म हामीले अब कहाँ कहाँ कल गरेर अब गरिसक्यौँ, तर ऊ आएकै छैन। अब हाम्रो आर्थिक कमजोरी, हामी पनि आर्थिक कमजोरी नै छौँ। हामीले दाजुभाइ हामी 6जना छौँ, 6जना दाजुभाइले अलिअलि गरेर उठाएर हामीले गरिसक्यौँ। अब नसकेको खण्डमा अझै अब हामी यहाँ आर्थिक सहयोग माग्न भनेर आएको।
भरतपुर हस्पिटल लाने त्यस्तो
ल ल लानु चाहिँ पर्ने, लानु भनिसक्नुभएको छ, लानु
लानुपर्ने छ। अनि अपरेसन गरेर लानु।
हो?
पर्ने हो।
भरतपुर हस्पिटल अब लगभग कहिलेतिर लानुहुन्छ?
अब यहाँ अपरेसन अलिकति राम्रो भएर निको भएपछि अनि सेक्न लानुपर्छ भन्नुभएको छ डाक्टर साहब।
डक्टरहरूले चाहिँ के भन्दै हुनुहुन्छ बिरामीको विषयमा?
अब यहाँ अपरेसन हामीले गरिदियौँ, अनि त्यस पछाडि अब सेक्नुपर्ने काम चाहिँ यहाँ छैन, भरतपुर लानुपर्छ कि काठमाडौँ लानुपर्छ भन्नुभएको छ।
है, भनेपछि थर्ड स्टेजमै भन्नुभयो।
हजुर
थर्ड स्टेजमा अब किमो चढाउनु पर्यो, अब उयो गर्नु पर्यो भने पनि भरतपुर या काठमाडौँ भन्नुभएको छ।
हजुर।
अब भर्सक चाँडै लग्नुहोस् भन्नुभएको छ। अब हामीले चाहिँ आर्थिक स्थिति कमजोर भएका कारण आर्थिक स्थिति सम्भवतः जुट्यो भने र कहीँबाट हामीलाई सहयोग प्राप्त भयो भने त्यो रकम लिएर हामी उहाँलाई उपचारको लागि चाँडै नै लाने कोसिस गरिरहेछौँ।
हजुर, त्यसै गरिकन भोटेपुल 8का वडा अध्यक्षज्यू हुनुहुन्छ धनबहादुर राई होइन?
हजुर।
अनि वडा अध्यक्षज्यूले चाहिँ सिफारिस लेखिदिनु भयो होइन?
हजुर,
वडाबाट पनि केही त्यस्तो साथ सहयोगको कुरा भयो हजुरहरूलाई?
त्यही साथ सहयोगको लागि नै यहाँनिर पठाउनु भएको उहाँले पनि।
होइन, वडाबाट, यो नगरबाट त फाल्टै भयो, वडाबाट भएको छैन?
वाडाबाट भएको छैन, अब यहीँबाट हजुर, लेखिदिनु भएको छ होइन।
अध्यक्षज्यूले के भन्दै त होला वडामा?
अब उहाँले नै गरेर अनि यहाँ पठाउनु भएको, यहाँबाट अब दिनुहुन्छ होला सहयोगहरू।
होइन, वडाबाट त सिफारिस भएर नगर आयो होइन, अब यता नगरबाट त के न के होला, तर हुन्छ पनि होइन, तर वाडाबाट पनि हुन्छ नि त एउटा दायित्व।
हजुर।
वडा अध्यक्ष भनेको त वार्डको त एउटा पिता हो होइन, एउटा वार्डको त गार्जियन हो नि त।
हजुर।
के भन्दैन छ अध्यक्षले साथ सपोर्टको लागि?
उहाँले चाहिँ अब यस्तो भन्नुभएको छ, अब हामीले दिनुपर्ने सुविधाहरू दिइसकेको छौँ होइन। अब जस्तै त्यो 1 लाख छुट गर्ने।
त्यस्तो के के सेवा सुविधा ए गरिदिनु भयो वडाबाट? 1 लाख छुट। हजुर, 1 लाख छुट भन्नाले उहाँ त्यो औषधिमा हुन्छ कि कस्तो हुन्छ अलिकति भनिदिनुहोस् त यो विषयमा।
अनि काठमाडौँ त्यहीँ औषधिमै हुन्छ अरे, अपरेसनहरूमा।
जस्तै क्याम्पमा ट्रिटमेन्ट गर्नुभयो, जति हुन्छ, जस्तै 2 लाख भयो भने 1 लाख चाहिँ वडाबाट सिफारिस ल्याएको चाहिँ 1 लाख छुट गरिदियो हो औषधिमा।
हजुर। हजुर हजुर, त्यसमा चाहिँ।
अनि त्यसै गरिकन अहिले तपाईँहरू धरान उपमहानगरपालिकाका होइन नगर प्रमुख मेयर हर्क साम्पाङज्यूकोमा आउनुभएको छ। अनि अघि पनि भेटघाट भयो तपाईँहरूको होइन, अनि के भन्नुभयो मेयर साहबज्यूले?
म त भित्र पसेको छुइनँ, उहाँ पस्नु।
ए हजुर, यता यता हजुर।
हजुर, म पसेँ, उहाँले चाहिँ अब सिफारिस गरेर यहाँ लेख साइन गरिदिनु भएको छ। अब यहाँबाट दिनुहुन्छ होला सहयोग, आर्थिक सहयोग
अपेक्षा के छ तपाईँहरूको नगरबाट?
दिनुहुन्छ भन्ने अपेक्षा छ।
अपेक्षा छ है।
हजुर, गरिदिनुहुन्छ भनेर।
त्यसै गरिकन अब सोधिहालौँ, मेयर हर्क साम्पाङज्यू होइन नगर प्रमुख हुनुहुन्छ होइन, उहाँले गरेका किन भन्दा अलिकति हुन त यतिखेर अब अलिकति बिरामी अवस्था हो होइन, अलिक तनाव अवस्था नै छन् तपाईँहरूलाई होइन, तर अलिकति यो सोध्नै पर्ने हुन्छ, अब तपाईँहरू पनि भोटर हुनुहुन्छ, मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू कस्तो लागिरहेछ हजुरहरूलाई पर्सनली भन्दा?
हजुर हजुर। हर्क साम्पाङ सरले गर्नुभएको मलाई सबै काम राम्रो लाग्छ उहाँले गर्नुभएको।
हजुर हजुर, जस्तै श्रमदान, खानेपानी भयो होइन।
हजुर। खानेपानी अब पहिला पानीको कति बिजोग थियो, अहिले पानी हामीले प्रशस्ति चलाउन पाएको छौँ, राम्रो खुसी लागिरहेछ।
अहिलेको मेयरले त धेरै राम्रो गरिरहनु भएको छ नि।
हजुर,
अब हामी पानीको लागि कति बाटो, पानी बत्तीको लागि कति भौतेर हिँड्यौँ, कति कतिलाई भोट दिएर जितायौँ, ल ल ल हेर्छौँ हेर्छौँ भनेर कतिले हेर्नु नै भएन। अब अहिलेको नयाँ मेयर आउनु भएको छ, उहाँले हेरिरहनु भएको छ, बाटोघाटो पानी बत्ती सबै हेरिरहनु भएको छ, राम्रो गरिरहनु भएको छ।
यता हजुरलाई
सेम मलाई पनि राम्रो लाग्यो।
एकदम राम्रो छ है। ओके, जाँदा जाँदै यतिखेर धेरै आदरणीय दर्शकवृन्दज्यूहरूले हेरिराख्नु भएको छ होइन, अनि देश विदेशमा हेर्नुभएका तमाम तमाम नेपाली दाजुभाइ दिदीबहिनी दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
हजुर।
उहाँ अब होइन, हाम्रो बिरामीलाई चाहिँ यसो आर्थिक सहयोग हाम्रो बाहिर रहनुभएको दाजु बहिनी दिदी आमा बुवाहरूले पनि थोरै थोरै थोपा थोपाको सहयोगले उहाँको अलिकति होइन केही मात्रामा थप भएदेखिको हुन्थ्यो भन्ने भन्न चाहन्छु।
हामी विपन्न आर्थिक स्थिति विपन्न वर्गको छौँ, केही सहयोग दिनुहुन्छ कि भन्ने अपेक्षा राखेको छु ममा। छोरी मान्छे हुन्छन्,
हजुरलाई चाहिँ के छ?
हजुर, मेरो चाहिँ अब उहाँहरूले कतिजनालाई पनि सहयोग गरिरहेको हामीले मोबाइलमा हेरिरहेको थियौँ होइन, देश विदेशमा हुने दाजुभाइ तथा दिदीबहिनीहरूले पनि सहयोग गरेको हेरिरहेको थियौँ। अहिले आएर आफ्नै घरमा पनि पऱ्यो यो, हामीहरूलाई पनि यो आइलाग्यो होइन, उहाँहरूले पनि हामीलाई पनि सहयोग गर्नुहुन्छ भनेर हामीले आशा गरिरहेका छौँ।
हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब अति विपन्न वर्गको मान्छे, अब हिजो सडकमा पेटीमा बसेर आफ्नो आय आर्जनको निम्ति अनि घर परिवारको निम्ति एउटा सामान्य जुत्ता सिलाइ काम गरेर दिनमा 10-20 200-400 कमाएर साधारण जीविकोपार्जन गर्ने मान्छे, अहिले त्यही मान्छेलाई चाहिँ एउटा घातक क्यान्सर रोग लागेर उहाँ बेडमा छटपटिराख्नु भएको छ। यो भिडियो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सहयोग गरिदिनु भए उहाँ पनि त्यही स्थितिमा एउटा भएको छोरीलाई फेरि त्यही सडकमा फर्किएर काम गरेर आफ्नो जीविकोपार्जन गरेर छोरीलाई पढाउन लेखाउन खुवाउन पियाउनको लागि गर्न सक्नुहुन्थ्यो कि भन्ने अपेक्षा राखेको छु।
ओके, हजुरहरूले कन्ट्याक्ट नम्बर दिन सक्नुहुन्छ जसले गर्दाखेरि सिधै तपाईँहरूलाई कन्ट्याक्ट गरोस् क्या होइन, म स्क्रिनमा पनि राखिदिन्छु, नम्बर भनिदिनु, नाम र नम्बर भनिदिनुहोस् ल,
हुन्छ। 9817370312।
मेरो 9801454611,
नाम पनि भनिदिनुहोस् न।
नाम सम्मर मङ्ग्राती।
देवी मङ्ग्राती।
ओके, हजुरहरूले समय दिनुभयो, धेरै धेरै धन्यवाद होइन। त्यसै गरिकन यो कागज हामीले देखेको थियौँ होइन, हजुर यो कागज चाहिँ वडाबाट ल्याउनु भएको है। ओके, ल हजुरलाई धेरै धेरै धन्यवाद है। हजुर thank you. हजुर thank you.